अब तपाईँ सुन्न सक्नुहुन्छ रेडियो कार्यक्रम दिगो राम्रो।
नमस्कार, रेडियो कार्यक्रम दिगो राम्रोमा तपाईलाई स्वागत छ। म सोभिता रिसाल। कार्यक्रम दिगो राम्रोको यो सातौं भाग हो। हरेक साता यसै समयमा प्रसारण हुने यो कार्यक्रममा हामी प्राकृतिक स्रोत व्यवस्थापन र हरित आर्थिक वृद्धिका विविध विषयवस्तुमा कुराकानी गर्छौं। कार्यक्रम दिगो राम्रोको आजको अंकमा भने हामी संरक्षित क्षेत्र तथा स्थान र लगानी सहजीकरणको विषयमा कुराकानी गर्दैछौं। राष्ट्रिय निकुञ्ज धार्मिक, ऐतिहासिक तथा सांस्कृतिक सम्पदा, त्यस क्षेत्रमा विकास निर्माणको आवश्यकता र कानुनी अड्चनहरूको बारेमा विभिन्न कोणबाट चर्चा गर्नेछौं। संरक्षित क्षेत्र आसपास बसिरहेका नागरिकहरूको गुनासोलाई सम्बोधन गर्दै विकासका क्षेत्रमा लगानी पनि कसरी गर्ने भन्ने उपायका बारेमा पनि छलफल गर्नेछौं। साथमा हरित आर्थिक अभियान अन्तर्गत तपाईंकै समुदायमा भइरहेका हरित अभ्यास र सन्देशमूलक सामग्रीहरू त छँदैछन्। प्राकृतिक, पर्यावरणीय वा सांस्कृतिक महत्वका कारण सुरक्षामा राखिएका वा संरक्षण गरिएका स्थानहरू नै संरक्षित क्षेत्र हुन्। विश्वमा 19औं शताब्दीमा औद्योगिकरण र उपनिवेशीकरणको कारण व्यापक मात्रामा वन फडानी, अति शिकार, वन्यजन्तुको वासस्थान विनाश हुन थालेपछि यसलाई रोक्न संरक्षित क्षेत्रको अवधारणा सुरु भएको पाइन्छ। तर त्यसअघि नै राष्ट्रिय निकुञ्जहरू भने स्थापना भइसकेका थिए। मंगोलियामा सन् 1783मा विश्वकै पहिलो राष्ट्रिय निकुञ्ज बोग्ड खान उल नेसनल पार्क स्थापना भयो। त्यसपछि सन् 1872मा अमेरिकामा स्थापना भएको येल्लो स्टोन राष्ट्रिय निकुञ्जलाई दोस्रो पुरानो निकुञ्ज मानिन्छ। वातावरण संरक्षण र जैविक विविधतालाई जोगाइराख्न यसरी संरक्षित क्षेत्रहरू घोषणा गर्न थालिएको हो। नेपालमा भने सन् 1973मा स्थापना भएको चितवन राष्ट्रिय निकुञ्ज पहिलो राष्ट्रिय निकुञ्ज हो, जुन 1984देखि युनेस्को विश्व सम्पदा सूचीमा सूचीकृत छ। यो सुरुमा नेपालको शासक वर्गको लागि शिकार आरक्ष रहेको थियो, तर पछि यसको समृद्ध जैविक विविधता संरक्षण गर्न राष्ट्रिय निकुञ्जमा परिणत गरियो, जहाँ एकसिंगे गैंडा, बंगाल टाइगर, हात्ती, घडियाल गोई जस्ता दुर्लभ जीवजन्तु पाइन्छ। यस्तै सगरमाथा राष्ट्रिय निकुञ्ज, लाङटाङ राष्ट्रिय निकुञ्ज, रारा राष्ट्रिय निकुञ्ज, खप्तड राष्ट्रिय निकुञ्ज, सेफोक्सुन्डो, बर्दिया राष्ट्रिय निकुञ्ज लगायत राष्ट्रिय निकुञ्ज, अन्नपूर्ण संरक्षण क्षेत्र, कञ्चनजंघा संरक्षण क्षेत्र, अपि नाम्पा संरक्षण क्षेत्र, गौरीशंकर संरक्षण क्षेत्र, कृष्णसार र मनास्लु संरक्षण क्षेत्र गरी 6 संरक्षित क्षेत्र छन्। यस्तै देशका विभिन्न स्थानमा रहेका धार्मिक सांस्कृतिक महत्व बोकेका क्षेत्र, मठ मन्दिर र स्थानहरू पनि प्राकृतिक सम्पदा अन्तर्गत महत्वपूर्ण रहेका छन्। यस्ता क्षेत्रले जैविक विविधताको संरक्षण सुनिश्चित गर्दै विविध पारिस्थितिकीय प्रणालीहरूको संरक्षण गरेका छन्। पर्यटक बढाएका छन्, स्थानीयको आम्दानी बढेको छ। तर यसले समुदाय र मानिसहरूको लागि केही चुनौती भने थपेको छ, जसलाई सरकार, सरोकारवाला र सबै मिलेर समाधान गर्नुपर्छ। मकवानपुर नवलपरासीका केही भाग र चितवन जिल्ला अन्तर्गत रहेको चितवन राष्ट्रिय निकुञ्ज दुर्लभ वन्यजन्तुका कारण परिचित रहेको छ। निकुञ्ज वरपरको 750 वर्ग किलोमिटर क्षेत्रफल ओगटेर मध्यवर्ती क्षेत्रको घोषणा गरिएको थियो। माडी चितवनको दक्षिण भागमा अवस्थित क्षेत्र हो। यसलाई रिउ उपत्यका पनि भनिन्छ। क्षेत्रफलमा सानो यस उपत्यकाको ठूलो भूभाग चितवन राष्ट्रिय निकुञ्जमा पर्दछ। राष्ट्रिय निकुञ्जका कारण बसोबासमा नै कठिन भएको स्थानीय गुनासो गर्छन्। सहकर्मी शिवनाथ यादवको रिपोर्ट।
माडी क्षेत्र मनोरम उपत्यका मात्र होइन, वातावरण र विकासबीच सन्तुलित सम्बन्ध कायम भएको खण्डमा बस्न र घुम्न लायक उत्कृष्ट स्थान बन्नेछ। तर मानव र प्रकृति बीचको सन्तुलित सम्बन्ध कायम गर्न नसक्दा यहाँ समस्याहरू देखिने गरेका छन्। मध्यवर्ती क्षेत्रले गर्दा पर्यटकीय चहल पहल छ। मानिसहरू राष्ट्रिय निकुञ्ज र यहाँ रहेका वन्यजन्तु हेर्न पुग्छन्, तर माडीमा विकासको काम भने ठप्प जस्तै नै रहेको स्थानीय सुनाउँछन्। खरकट्टा माडीकी लक्ष्मी लामिछाने।
वन्यजन्तुले सताइरहेको छ, खोलाको छेउमा राखेको छ, कहिले बाढी आउँछ, कहिले ती घरहरू भत्काउने अवस्था पुगेको छ, कहिले चाहिँ यसो बनाउने बनाए जस्तो गर्ने, यसो छारो हाल्ने, त्यसपछि बाटोघाटोहरू त्यसै बन्द गर्ने, यस्तै कामहरू भइरहेका छन्।
स्थानीय सरकार आएपछि विकास निर्माणले तीव्रता पाउने यहाँका नागरिकको अपेक्षा थियो, तर 5 वर्षमा 10% पनि विकास निर्माणको काम नभएको उनीहरूको गुनासो छ। मध्यवर्ती क्षेत्र नियमावली 2052 ले हक नपुग्ने क्षेत्रमा नियन्त्रण गर्न, रुख काट्न, वन फाड्न, वनमा आगो लगाउन, वातावरणमा प्रतिकूल असर पर्ने गरी बाटो, बालुवा वा खानी उत्खनन गर्न, मध्यवर्ती क्षेत्रभित्र बग्ने पानीको स्रोतमा विषादी वा विस्फोटक पदार्थ प्रयोग गर्न निषेध गरेको छ। यस्तै अनधिकृत रूपमा शिकार खेल्ने र वन्यजन्तुलाई क्षति पुर्याउन पाइँदैन। तर यसबाहेक मध्यवर्ती क्षेत्रमा विकास निर्माणका कुनै कामै नभएको र जसले गर्दा आफूहरूको जीवन कष्टकर बनेको अयोध्यापुरी माडीकी सरस्वती काफ्लेको गुनासो छ।
जब यो बाटाघाटा बन्छ नि, जब बर्खा लाग्छ, आएको बजेटहरू सबै कुरा बजेट चाहिँ बर्खाको समयमा काम गर्नुहुन्छ। काम गर्दा त्यो अहिले यो 4 वर्ष 5 वर्ष कार्यकालमा 10 वर्षसम्म त्यो काम सकिँदैन। महिलाहरू उतिखेर गर्भवती भएको हुन्छ, त्यसलाई लाने ठाउँ सुविधा हुँदैन, खोला नालाले बर्खामा रोक्छ।
मध्यवर्ती क्षेत्र बफर जोन भन्नाले स्थानीयलाई नियमित रूपमा वन पैदावार उपभोग गर्न पाउने सहुलियत प्रदान गर्नका लागि राष्ट्रिय निकुञ्ज वा आरक्षण वरिपरि तोकिएको क्षेत्र भन्ने बुझिन्छ। यस्तो क्षेत्रमा बारम्बार वन्यजन्तु ओहोरदोहोर गरिरहने हुँदा त्यहाँको भू उपभोग वन्यजन्तु मैत्री हुनुपर्ने मान्यता छ। वातावरणीय संरक्षण पनि गर्ने, वन जंगल जीवन जन्तुको पनि संरक्षण हुने र मानव जीवन पनि सहज बनाउने गरी विकास निर्माणका काम हुनुपर्ने भए पनि त्यसो नभएको स्थानीयको गुनासो छ। मध्यवर्ती क्षेत्र नियमावली 2052 संशोधन गरे पनि यसले आफूहरूको माग सम्बोधन नभएको उनीहरू बताउँछन्। माडी नगरपालिका मध्यवर्ती क्षेत्रभित्र पर्ने नगरपालिका हो। मध्यवर्ती क्षेत्र सम्बन्धी ऐनले माडीको भौतिक विकासमा बाधा पारेको स्थानीय दावी गर्छन्। मध्यवर्ती क्षेत्र भएकै कारण राप्तीबाट रियोसम्म र बगहीबाट ठोरीसम्म पुग्ने बाटो निर्माण तथा मर्मतमा समस्या भएको छ। स्थानीय यसलाई अघि बढाउन माग गर्दै मध्यवर्ती र वनसँग अनुमति लिन पुगिरहन्छन्, तर न सडक बन्छ न त यहाँ उत्पादन भएको कृषि सामग्री बजारसम्म पुर्याउन सहज छ। माडीका किसान प्रेम आचार्य।
जीवनयापनका कुराहरूमा पनि त्यति सहज देखिएको छैन यो माडी नगरपालिकाका बासिन्दाहरूलाई। तपाईँको यहाँबाट एउटा आफ्नो खेतमा चाहिँ उत्पादन भएको अमृतसरको कुचो छ, यो कुचो यहाँबाट भरतपुर पुर्याउन मान्छेलाई अलाउड छैन। एउटा चाहिँ आफ्नो खेतमा उत्पादन भएको बाँसबाट निर्मित डोको छ, त्यो डोको चाहिँ भरतपुर यहाँबाट एलाउड छैन। हस्पिटलमा अपरेसन गरेर बसेको बिरामी छ, त्यहाँका बिरामीहरूलाई भेट्न जानको निम्ति माडीका जनताहरूले खसीको मासु पकाएर लिएर जाँदा पनि त्यहाँ चेकिङमा यो के को मासु हो, प्रमाणित नभइकन हामी लान दिँदैनौँ भनेर फालिएको अवस्था पनि छ।
माडीका नागरिकको लागि राष्ट्रिय निकुञ्ज सम्पत्ति र समस्या दुवै बनेको छ। यहाँका स्थानीयले राष्ट्रिय निकुञ्ज जोगाउँदै आफ्नो बस्तीको विकास गरिदिन माग गर्छन्, तर वन वातावरणसँग सम्बन्धित विभिन्न ऐन आकर्षित हुने भन्दै विकास निर्माणको काम अघि बढ्दैन, जसले गर्दा माडी क्षेत्रबाट बसाई सर्नेहरू पनि बढ्न थालेका छन्। मान्छे जंगल जान नपाउने तर जनावर बस्तीमा आउन पाउने अवस्थाले बाँच्न असहज हुने अवस्था आएको व्यवसायी पिप्ला भण्डारीको भनाइ छ।
हाम्रो खेतको पुछारको बुटाहरू दाउरा घाँस गर्ने हरियो बुटा ठोक्न नै पाइँदैन एउटा कुरा। अर्को कुरा, पारीबाट माछा तान्ने मान्छे यहाँ पाउँदैन मलाह। पारीबाट मलाह ल्याउँदा 10 जना मलाह ल्याउन दिँदैन गाडीमा, के अरे यात्री बागमा हालेर ल्याउँदा तिनीहरूको जेलै जान्छ, आउँदैन। बुलेरोमा चढेर आउन दिँदैन। ट्राफीले गर्ने काम पनि चौकीले अहिले हडप गरिरहेको छ कि जङ्गली जनावर टन्नै जग्गाभरि आउँछ, जग्गाभरि आउँछ। हात्तीले त्यति नै सताउँछ, गैँडाले त्यति नै सताउँछ, चित्तले त्यति नै सताउँछ। त्यो तटबन्ध नै भएर हाम्रो जति हो जग्गा हाम्रो हामीले पाउनु पर्यो, राष्ट्रिय निकुञ्ज पनि जोगिन पर्यो, पर्यटनले हेर्न पाउनु पर्यो, हामी कहाँ बाहिरी मान्छे आउन पाउनु पर्यो।
मध्यवर्ती क्षेत्र व्यवस्थापन र निर्देशिका 2056 ले निकुञ्ज वा आरक्षणको वन पैदावार उपभोगमा प्रतिबन्ध लगाएको छ। चरीचरण गराउन पनि प्रतिबन्ध छ, तर यहाँको वन्यजन्तुले पुर्याउने हानि भने सहनु पर्ने बाध्यता छ। यसको समाधानको लागि कयौं पहल भए पनि समाधान निकाल्न नसकिएको माडी नगरपालिकाका प्रमुख तारा कुमारी काजी महतोको भनाइ छ।
सामुदायिक वनहरू र चितवन राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्रसँग समन्वय गरेर काम गर्न पर्ने भएको हुनाले अलिक ठुल्ठुलो कामहरू राष्ट्रिय निकुञ्जको वार्डन सरहरूले पनि अनुमति दिन नसक्ने, विभागमा पठाउने जस्ता कुराहरू गर्नु हुन्छ। अब हामीले विभागसँग कुरा गर्दा मध्यवर्ती क्षेत्रमा यस्तो निर्माणका कामहरू गर्न EIA गर्नुपर्छ, DPR गर्नुपर्छ, EIA pass गर्नुपर्छ भन्ने जस्ता कुराहरू गर्नुहुन्छ। अब सानो सानो कामको लागि पनि अब प्रत्येक कामलाई EIA गर्न पर्ने, EIA पनि अब सामान्य खालको नहुने, अब यो भित्र परेको राष्ट्रिय निकुञ्ज भएको हुनाले फेरि युनेस्कोसम्म पुग्न पर्ने जस्ता कुराहरू धेरै जटिलता कुराहरू छन् यहाँ।
वन्यजन्तु र वातावरण पनि संरक्षण गर्दै यस क्षेत्रमा बस्ने मानिसको विचार, भावना र विकास निर्माणलाई पनि अघि बढाउनु पर्ने जानकारहरू बताउँछन्।
पर्यावरण र पारिस्थितिकीय प्रणालीका लागि राष्ट्रिय निकुञ्जको आफ्नै महत्व र आवश्यकता छ। सँगैमा समुदायको आवाज सुन्नुपर्ने जरुरी पनि उत्तिकै छ। चितवनको समथर भूभागका नागरिकको गुनासोपछि अब लागौं पूर्वी पहाडी जिल्लातिर। ताप्लेजुङको फुङलिङ नगरपालिका क्षेत्रमा पर्ने पाथिभरा मन्दिर एक चर्चित धार्मिक स्थल हो। सांस्कृतिक पहिचान र धार्मिक महत्व बोकेको यो पाथिभरा मन्दिर क्षेत्रबाट कञ्चनजङ्घा, कुम्भकर्ण, मकालु, नोत्से जस्ता हिम श्रृङ्खला हेर्न पाइन्छ। तर यहाँ पुग्न सहज भने छैन। जहाँ पुग्न सजिलो बनाउने भनी केबल कार निर्माण गर्ने सरकारले घोषणा गरेपछि केबल कार बनाउने कि नबनाउने भनेर पक्ष विपक्षमा मतमतान्तर देखिन्छ। केबल कार निर्माण गर्ने नगर्ने पक्षका आआफ्नै विचारहरू छँदैछन्। केबल कार निर्माण भएपछिका फाइदाहरू पनि उत्तिकै छन्। सँगैमा यसबाट वातावरणीय, सांस्कृतिक र प्राकृतिक हिसाबले हुने घाटाहरूका बारेमा पनि आवाज उठिरहेको छ। कतिपयले यस परियोजनाका लागि भएको वातावरणीय अध्ययन प्रतिवेदनमा नै चित्त बुझाएका छैनन् भने फेरि सुरुबाटै वातावरणीय अध्ययन गर्नुपर्ने माग पनि गरिरहेका छन्। सहकर्मी सीताराम गुरागाईको रिपोर्ट।
वातावरणविद अनिल केसी, जीवविज्ञ सुरज गेवाली र समाजशास्त्री रचना भट्टले तयार पारेको पाथिभरा केबलकार परियोजनाको प्रारम्भिक वातावरणीय परीक्षण IEE 2074 को आधारमा हाल परियोजनाको काम अघि बढेको छ। IEE अनुसार केबलकार परियोजनाले 6.22 हेक्टर सामुदायिक सरकारी वन क्षेत्र ओगट्ने भनिएको छ। सरकारले यस परियोजनाका लागि 4.97 हेक्टर सरकारी जमिन उपलब्ध गराएको छ। तर परियोजनाले 5 हेक्टर वा त्योभन्दा बढी क्षेत्र ओगट्ने अवस्थामा वातावरणीय अध्ययन प्रतिवेदन IEE बाट नभई वातावरणीय प्रभाव मूल्याङ्कन EIA बाट वातावरणीय अध्ययन गर्नुपर्ने आवाज पनि उठेको छ। वातावरण तथा वनस्पतिविद कमल मादेन।
वातावरण संरक्षण ऐन 2076 होइन, अनि वातावरण संरक्षण ऐन अन्तर्गत सबै प्रक्रिया पुगेपछि अनि मन्त्रालयले ओके गर्छ। त्यतापट्टि यो प्रतिवेदन गएकै छैन।
वातावरणीय अध्ययन प्रतिवेदनमा परियोजना निर्माणका क्रममा के कस्ता समस्या उत्पन्न हुन सक्छन्, तिनलाई के कसरी न्यूनीकरण गरिन्छ भनेर उल्लेख गर्नुपर्ने भए पनि यसमा त्यो नसमेटिएको उहाँको भनाइ छ। केबलकार निर्माण हुने क्षेत्र फुङलिङ नगरपालिका 11 को सिम्बु पाथिभरा सामुदायिक वनमा पर्छ। केबलकार लैजाँदा त्यो क्षेत्रका लालीगुराँस, लोडसल्ला, गोब्रे सल्ला लगायत विभिन्न प्रजातिका वनस्पति समेत नष्ट हुने उनीहरूको भनाइ छ। केबलकार आफैमा वातावरण मैत्री विकासको नमुना भए पनि वन फडानी हुने भएकाले सांस्कृतिक र पर्यावरणीय दृष्टिबाट पाथिभरा उपयुक्त स्थान नभएको सम्पदा सम्बन्धी अध्ययन गर्दै आउनुभएका डाक्टर सबिन निङलेखु बताउनुहुन्छ।
प्रकृति संस्कृति जसलाई भनिन्छ त्यो चलायमान अर्थतन्त्र भइरहेको ठाउँ, त्यो विभिन्न कुराहरू मासिने ठाउँमा नबनाउन पो भनेको त। मान्छेको अस्तित्वमा चोट नपर्ने, रुखहरू काटेर विनाश गर्नु नपर्ने, स्थानीयहरूले बनाएको अर्थतन्त्र जोगिने त्यस्तो ठाउँहरूमा बनाए हुन्छ।
गएको कार्तिक अन्तिम साता केबलकार परियोजना शिलान्यास गरिएसँगै पक्ष विपक्षमा आन्दोलन भइरहेको छ। आन्दोलनरत समूह मुन्दुम संस्कृतिमाथि अतिक्रमण गर्न खोजिएको र स्थानीय प्राकृतिक स्रोत साधनलाई व्यापारिक स्वार्थ पूर्तिका लागि दोहन गर्न खोजिएको दावी गर्छन्।
केबुल कार निर्माण गर्दा किराँत समुदायको मन्दुमी संस्कृति मेटिने भएकाले यसलाई जोगाउन पाथिभरालाई प्राकृतिक अवस्थामै छाड्नुपर्ने अभियन्ता सरू सिंहकले बताउनुभयो।
संरक्षण गर्ने, सम्वर्धन गर्ने, उपभोग गर्ने त्यो हामीलाई अधिकार चाहिँ संविधानले दिएको छ। त्यो मुन्धुमी मूल्य मान्यतालाई चाहिँ बाइपास गरेर चाहिँ विकासको कुराले, परियोजनाले चाहिँ त्यो चाहिँ याक्थुङ जातिहरू लगायत अन्य जातिहरूको पनि आस्थामाथि चोट पुग्ने काम चाहिँ गर्नु हुँदैन।
तर सरकार पक्ष भने उनीहरूको यस्तो तर्क मान्न तयार छैन। ताप्लेजुङका संघीय सांसद योगेश भट्टराई यो परियोजनाले पर्यावरण र मुन्दुम संस्कृति दुवैमा असर नपार्ने दावी गर्नुहुन्छ।
अब अहिले पाथिभरामा जे प्रचलन चलिरहेको छ यसलाई कन्टिन्युस गर्ने हो भने अर्को 5 वर्षपछि त्यहाँ कुनै एउटा रुख पनि हुँदैन, किनभने सबै दाउरा बाल्न काटिन्छन्, काटिराखेका छन्। हिजो कत्रा ठुल्ठुला गुराँसका बोटहरू थिए, आज छैनन्, धेरै काटिसके क्या। यो त झन् क्षति हुन्छ। माथिल्लो फेदी तल्लो फेदीमा अधिकांश दाउरा त बालेको छ। मान्छेको मोबिलिटीबाट हुने जुन वातावरणीय क्षति हो त्यसलाई त कम गर्छ। त्यसैले विश्वभरिकै एउटा अध्ययन र सिफारिस के हो भने ट्रान्सपोर्टेसनमा यो बनाउने अवस्थामा अलिकति महँगो छ, त यो चाहिँ वातावरण मैत्री हो है।
फुङलिङ नगरपालिकाका प्रमुख अमिर मादेन पनि केबुल कारले पर्यावरण, सौन्दर्य र सांस्कृतिक अवस्थितिमा कुनै असर नपर्ने तर्क गर्नुहुन्छ।
पाथिभराको संरचनाहरू चाहे मन्दिर, मठ मन्दिर, त्यहाँको भौतिक संरचनाहरू केही पनि भत्किँदैन। खालि एउटा जाने बाटो 2700 मिटरको रुट मात्रै हामीले तयार गर्ने हो जान सहजताको लागि, होइन। कुनै पनि वातावरण, त्यहाँको पर्यावरण पनि बिग्रिँदैन, त्यहाँको जनावर जन्तुहरू पनि मासिँदैन। अझ त्यहाँ खाली भएका जग्गाहरूमा वृक्षारोपण गरेर कसरी हरियाली बनाउने भन्ने कुराहरूमा जानुपर्छ। यो चाहिँ राज्यको एउटा दायित्व पनि हो। अझ हामीले केबुल कार लाँदाखेरि सबै कुरो संरक्षण हुन्छ, सबै कुरो त्यसलाई सम्वर्धन गर्न सकिन्छ।
बरु केबुल कार चलेपछि पाथिभरा घुम्न पुग्ने तीर्थयात्रीहरू बढ्ने, बालबालिका, ज्येष्ठ नागरिक र अपाङ्गता भएका व्यक्तिलाई सहज हुने, पर्यटक बढेपछि स्थानीय स्तरमा लगानी पनि बढ्ने सरकार पक्षको भनाइ छ। दुई पक्षको दुई थरी विचारले स्थानीयहरू भने मारमा परेका छन्। फुङलिङवासी व्यवसायी राजेन्द्र महत।
यो जुन गतिविधिले गर्दा चाहिँ आउने भक्तजनहरू चाहिँ जति आउनुहुन्थ्यो त्यो नआउनको कारणले चाहिँ हामी होटल व्यवसायीहरूलाई चाहिँ सधैँको जस्तो जति व्यापार हुन्थ्यो, सधैँ जति हाम्रो सामान गाउँघरको सागसब्जीदेखि लिएर गाउँघरको दुध घिउहरू होइन, त्यसपछि खानेकुराहरूदेखि लिएर सबै कुराहरूमा चाहिँ असर परेको देख्छु।
आन्दोलनकै कारण पाथिभरामा पर्यटकहरूको संख्या समेत घटेको छ। गत वर्षको फागुनमा 17,912 जना तीर्थयात्री आएकोमा यस वर्षको फागुनमा भने 7,428 जनाले मात्रै पाथिभराको दर्शन गरेका छन्। सांस्कृतिक मूल्य मान्यता, पर्यावरणीय वा विकासको दृष्टिकोण जे जे कारणले भए पनि पाथिभरा क्षेत्रमा विकास निर्माण गर्ने विषयमा समस्या उत्पन्न हुँदा यसको असर स्थानीयलाई नै परिरहेको छ। वातावरणीय र सांस्कृतिक मूल्य मान्यता दुवै अवस्था नभत्किने गरी मिलनबिन्दु खोजेर मात्रै विकास निर्माणको काम अगाडि बढाउनु पर्ने विज्ञहरूले बताएका छन्।
राष्ट्रिय निकुञ्ज आसपास क्षेत्रमा विकास निर्माणका आयोजनाहरू अघि बढाउने वा नबढाउने विषय हुन् अथवा पाथिभरा क्षेत्र जस्तो धार्मिक सांस्कृतिक क्षेत्रमा केबल कार वा अरू भौतिक संरचना निर्माणको कुरा अथवा विभिन्न ताल तलैया आसपासमा हुने विकास निर्माणको विषयमा सरोकारवाला बीचमा एकरूपता छैन। राष्ट्रिय निकुञ्ज आसपासमा होस् वा कुनै पनि सांस्कृतिक सम्पदा वरपर हुने लगानी र विकास निर्माणको कुरालाई कसरी सहजीकरण गर्न सकिन्छ? स्थानीयको आवश्यकता पनि हेर्दै उनीहरूलाई चित्त पनि बुझाउँदै निकुञ्ज र सम्पदाहरू संरक्षण गर्दै विकास निर्माणमा काम गर्ने कसरी? मैले राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागका वरिष्ठ इकोलोजिस्ट हरिभद्र आचार्यलाई सोधेको छु।
नेपालमा विभिन्न प्रकारका संरक्षित क्षेत्रहरू स्थापना भई अहिले व्यवस्थापन हुँदै आइरहेको छ। प्रकारको हिसाबले हेर्दा पनि अब जस्तै राष्ट्रिय निकुञ्जहरू भयो, वन्यजन्तु आरक्ष, शिकार आरक्ष, संरक्षण क्षेत्र, मध्यवर्ती क्षेत्र, अब यी विभिन्न अवधारणा अन्तर्गत राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले ओभरअल यसको व्यवस्थापनमा भूमिका निर्वाह गरिरहेको छ। अब लोकेसनको हिसाबले हाम्रा संरक्षित क्षेत्रहरू मानव बस्ती या मानव समुदायको वरिपरि रहने गरेर बीचमा आइल्यान्डको रूपमा संरक्षित क्षेत्रहरू स्थापना भएका छन्। तर बीचको ठाउँमा बस्ती छ। जब मानव बस्ती हुन्छ, मानव बस्ती हुने बित्तिकै अब मानवीय आवश्यकताहरू पूर्वाधार निर्माणदेखि लिएर अरू सामाजिक र भौतिक पूर्वाधारहरू, सडक, सिँचाइ, कुलो भयो, त्यस्तै गरी अब रेल मार्ग हुनसक्छ, ट्रान्समिसन लाइन हुनसक्छ। यो निर्माण गर्दा वन्यजन्तुको वासस्थान खण्डीकृत हुने एउटा चुनौती छ। अब विकासमा पनि यसमा लगानी गर्नुपर्ने आवश्यकता पनि छ र विकास मानवको लागि आवश्यक पनि छ। अब विकासलाई पूर्वाधार निर्माण गर्दा संरक्षणलाई पनि थोरै विचार गऱ्यौँ भने त्यो विकास चाहिँ दिगो हुनसक्छ। र हाम्रो अवधारणा पनि खास गरी अब यो निकुञ्ज आरक्षहरूमा संरक्षण गर्दै गर्दा वरिपरिको मध्यवर्ती क्षेत्र पहिचान गरेर जो प्रभावित क्षेत्र पनि हो निकुञ्जबाट, त्यहाँको बासिन्दाहरूले परापूर्वकालदेखि अब घाँसपात गर्नेदेखि लिएर गाईबस्तु चराउने क्षेत्र, चरन क्षेत्र जहाँ सहज रूपले पहुँच थियो, अब कानुनद्वारा नै स्थापना गरिसकेपछि त्यो पहुँचलाई नियन्त्रित गर्ने हिसाबले निकुञ्ज आरक्ष स्थापना भयो र त्यसको प्रभाव भएको क्षेत्रलाई हामीले मध्यवर्ती क्षेत्रको रूपमा निकुञ्ज आरक्षको आम्दानीको 30 देखि 50% रकम त स्थानीय समुदायलाई संरक्षण र सामुदायिक विकासको लागि उपलब्ध गराउने कानुनी व्यवस्था नै छ राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन अन्तर्गत रहेको।
जस्तो मध्यवर्ती क्षेत्रकै कुरा गर्दाखेरि अब माडी नगरपालिका जो चाहिँ राष्ट्रिय निकुञ्जको नजिकै रहनुभएका स्थानीयहरूको सधैँभरि गुनासो रहिरहन्छ, वन्य जन्तुहरूबाट डर भयो, विकास निर्माणको काम पनि भएन, इन्फ्रास्ट्रक्चरहरू पनि भएन भन्ने चाहिँ उहाँहरूको गुनासो रहेछ। अब संरक्षित क्षेत्र संरक्षण पनि गर्नुपर्ने छ, सँगसँगै मानव बस्तीमा विकास निर्माणका कुराहरू पनि पुर्याउनु पर्ने आवश्यकता छ। यो दुइटै कुरालाई सँगसँगै चाहिँ कसरी लैजाने होला?
अहिले 2078 सालमा एउटा वन्यजन्तु मैत्री पूर्वाधार निर्माण सम्बन्धी निर्देशिका पनि नेपाल सरकारले स्वीकृत गरिसकेको छ। जस्तै माडीकै उदाहरण दिनुभयो, माडी चारैतिरबाट वन जङ्गलले घेरिएको छ। यद्यपि त्यहाँ अब परापूर्वकालदेखि नै चलेको कसारादेखि माडीसम्म जाने बाटो कच्ची बाटोकै रूपमा छ अहिलेसम्म, र त्यहाँबाट ठोरीसम्म जाने पनि कच्ची नै छ। माडीमा यो हुलाकी राजमार्ग चाहिँ माडी हुँदै जाने हो र हुलाकी राजमार्गले निकुञ्ज, चितवन राष्ट्रिय निकुञ्जको ठ्याक्कै एकदम कोर एरिया, त्यसमा पनि दुर्लभ वन्यजन्तुहरू हात्ती, गैँडा, बाघले सधैँ विचरण गर्ने वन क्षेत्रलाई ठ्याक्कै बिचमा काटेर दुईतिर खण्डीकृत हुने गरी त्यसको संरचना छ। र त्यो संरचनालाई यदि हामीले विस्तार गऱ्यौँ र त्यहाँ हाइवेकै रूपमा नै विकास गऱ्यौँ भने द्रुत गतिमा गुड्ने साधनहरू, गाडीहरू र अनि त्यसमा परापूर्वकालदेखि फेरि त्यो दुवै खण्डतिर विचरण गर्ने वन्यजन्तुहरू, त्यसमा पनि अब गैँडा, बाघ, हात्ती लगायतको गौरी गाई धेरै दुर्लभ वन्यजन्तुहरू छन्। तिनीहरू विचरण गर्ने क्रममा दुर्घटना हुने सम्भावना अझ बढेर जान्छ र दुर्घटना हुँदाखेरि वन्यजन्तुको त क्षति हुन्छ हुने एउटा पाटो, अर्को जो साधनमा यात्रा गरिरहेको यात्रुहरू हुन्छ, यात्रुहरू पनि घाइते हुने, दुर्घटना हुने, मृत्युसम्म हुन सक्ने। अब त्यसको मूल्याङ्कन गऱ्यो भने त अब त्यहाँ ठुलो क्षति छ दुवैतर्फ। त्यसैलाई नै मध्यनजर गरेर अब विकास चाहियो, बाटो चाहियो, तर वन्यजन्तु मैत्री बनाउन सक्यौँ भने त्यसमा दुवै पक्ष विन विन हुन्छ भनेर नै अहिले भएको जुन पोइन्ट छ, कसाराको पुल साँघुरो पनि छ, पुरानो जुन ध्रुवाघाट छ, ध्रुवाघाटबाट नयाँ पुल बनाउने योजना पनि आएको थियो। त्यो पुललाई बरु अलिकति फराकिलो पनि बनाउने, अग्लो पनि बनाउने र थोरै वन्यजन्तु मैत्री हुने किसिमको पूर्वाधार निर्माण गर्नको लागि फ्लाइओभर निश्चित दूरीसम्म वन्यजन्तुको बाहुल्य रूपले प्रयोग हुने विचरण गर्ने क्षेत्रमा चाहिँ फ्लाइओभर बनाउने र बाँकी क्षेत्रमा चाहिँ वन्यजन्तु मैत्री संरचना बनायो भने दिगो रूपले भविष्यको पुस्तासम्मलाई हामीले विचार गरेर योजना गऱ्यौँ भने बनाउन नसकिने चाहिँ होइन। त्यहीतर्फ हामीले राय सुझाव दिएर वन तथा वातावरण मन्त्रालयले वातावरणीय अध्ययन गर्नको लागि सहमति पनि दिइसकेको अवस्था छ। माडीको समस्या जहाँसम्म लाग्छ यातायातको 24 घन्टा जहाँ एक्सेसको कुराहरू सबै त्यसमा समाधान भएर जान्छ।
चितवन माडीका नागरिकलाई विकास चाहिरहेको छ। कतिपय ठाउँमा चाहिँ फेरि वन जङ्गल मासेर पर्यावरणलाई चाहिँ हटाएर अनि इन्फ्रास्ट्रक्चरहरू निर्माण गर्न हुँदैन भनेर पनि आवाज उठ्या छ। जस्तो अब पाथिभराकै कुरा गर्दाखेरि केबल कार निर्माणको चर्चा चल्दै गर्दाखेरि वन मासिन्छ, त्यसपछि वन्यजन्तुहरूलाई असर पर्छ, अब यसो गर्न हुँदैन भन्ने कुरा नि छ। मध्यमार्गी बाटो चाहिँ अब कसरी खोज्दाखेरि सजिलो हुन्छ होला?
जुन पाथिभरा मन्दिर एउटा पाटो भयो। पाथिभरा केबल कारको विषय अहिले एकदम चर्चामा आछ र अहिले धेरै विवादको कुराहरू पनि आइरहेछ। केबल कार एउटा विकासको साधन हुन सक्ला, तर स्थानीय समुदायसँग छलफल र त्यहाँको चाहनालाई पनि मध्यनजर गर्नुपर्छ भन्ने एउटा उदाहरण अहिले हामीले त्यहाँबाट पनि लिन सक्छौँ, एउटा पाटो त्यो छ। अर्को जुन पाथिभरा क्षेत्र संरक्षण क्षेत्रभित्रकै खण्ड हो, पाथिभराको छुट्टै एउटा विकास समितिको पनि चार किल्ला पछि घोषणा भएको छ। पाथिभरा मन्दिरलाई संरक्षण क्षेत्रको कञ्चनजङ्घा संरक्षण क्षेत्रभन्दा बाहिर पारिएको विषयलाई चाहिँ त्यो अदालतमा विचाराधीन अवस्थामा नै छ। त्यो भित्रकै पार्ट हो। त्यसको त्यहाँ जैव विविधताको दृष्टिकोणले हेर्दा पनि धेरै दुर्लभ वन्यजन्तुहरू जस्तै त्यहाँ हाब्रे, रेड पान्डा भन्छौँ हामी अङ्ग्रेजीमा चाहिँ, हाब्रे त्यहाँको लोकल भाषा पनि हो, नेपालीमा हाब्रे भन्छौँ। त्यो दुर्लभ वन्यजन्तु जसरी बाघको त्यसको स्ट्याटस छ संरक्षणमा, त्यत्तिकै स्ट्याटस भएको त्यो प्रजाति हो। त्यसको संरक्षणमा पनि चासो चाहिँ दिन जरुरत चाहिँ छ। विकास गर्दाखेरि कहिलेकाहीँ स्थानीयले एक्सेप्ट नगरेको अवस्था भयो भने चाहिँ त्यहाँ अलि द्वन्द्व पनि हुनसक्छ। त्यसैले पाथिभरा केबल कारबाट नि केही हामीले सिकाइ चाहिँ लिनुपर्ने देखिन्छ।
कुराकानीका लागि राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागका वरिष्ठ इकोलोजिस्ट हरिभद्र आचार्यलाई धन्यवाद।
हरित अभियान। अब हरित आर्थिक वृद्धिका अभ्यासबारे सुनौ।
पर्साको वीरगञ्ज महानगरपालिकाले वीरगञ्जलाई सफा र सुन्दर महानगरपालिका बनाउन विभिन्न काम गरिरहेको छ। कुनै समय चुनौती देखिएको वीरगञ्जको फोहोर व्यवस्थापनको काम अहिले फेरिँदै गएको छ। महानगरपालिकाले निजी क्षेत्र मार्फत फोहोर व्यवस्थापनको काम गरिरहेको छ। यसबारेमा थप जानकारी दिँदै हुनुहुन्छ वीरगञ्ज महानगरपालिका सरसफाई व्यवस्थापन महाशाखाका प्रमुख सर्फुद्दिन मिया।
वीरगञ्ज महानगरपालिका क्षेत्र अन्तर्गतको सरसफाइ दुई थरीको भइरहेछ। जस्तै एउटा बिहान 5 बजेदेखि 10 बजेसम्म, अनि 1 बजेदेखि 5 बजेसम्म, अनि राति पनि पुरै झाडु लगाएर कलेक्सन गरेर त्यो फोहोरलाई ल्यान्डफिल साइटसम्म पुर्याउन गरिएको छ, जुन कि हामी यो ठेकामा दिएछौँ एनके इन्टरनेसनल प्रणालीलाई। कुनै पनि कहीँ पनि हामी कम्प्लेन हुन्छ भने त्यसलाई हामी 1 घन्टाभित्र सल्भ गर्छौँ, किनभने हाम्रो वीरगञ्ज महानगरपालिकाले एउटा सफा एप पनि जारी गरेका छौँ हामीले, जुन कि कुनै पनि नगरवासीलाई कुनै पनि ठाउँबाट फोहोर देख्यो भने, किनभने हामी वीरगञ्ज सफा सुग्घर भन्छौँ, तर एक थोपा पनि कहीँ फोहोर भएपछि त्यो नराम्रो हुन्छ। त्यो सफा एपमा जनताहरूले फोटो खिचेर पठाएपछि 1 देखि 1.5 घन्टाभित्र हामी सोल्भ गर्छौँ। त्यो तुरुन्तै हाम्रो कम्प्युटरमा आउँछ, कम्प्युटर म्यानले हामीले दिने बित्तिकै हामी एनके इन्टरनेसनललाई तुरुन्तै पठाउँछौँ। उहाँले तुरुन्तै त्यसमा रिस्पोन्स गरेर तुरुन्तै सफा गर्नुहुन्छ। एउटा नाला सरसफाइ पनि हामी ठेकेमा दिएको छौँ। जनताको गुनासो आउने बित्तिकै हामी भनेपछि उसले आफै गएर सरसफाइ गर्ने गरेको छ। र यो सबै फोहोरलाई हामी लगे कहाँ लग्छौँ भने ल्यान्डफिल साइटमा। हाम्रो बारा र पर्साको बोर्डर छ, त्यहाँ लगभग 17 बिघा जग्गामा यो ल्यान्डफिल साइट। त्यहाँ ठेकेदारले के गर्छ भने छुट्याउँछन्, फोहोरमा नि मोहर छ भन्ने हजुरले सुन्नुभयो होला, जे चाहिँ प्लास्टिक बेग्लै फलाम बेग्लै छुट्याएको फोहोरमा जुन हाम्रो किचनको फोहोर भन्छ नि, उसले आफ्नो मल बनाइरहेछ, मल बनाएर आफ्नो हिसाबले बेच्छ। अनि त्यसमा प्लास्टिक छ, कुट छ, फलाम छ, त्यो आफ्नो बेच्छन्। अनि काम नलाग्ने त्यसमा अलिकति बालुवा मिसिएको के के हुन्छ नि त्यो ल्यान्डफिल साइडमा फाल्छन्। अनि हस्पिटल जन्य फोहोर छ, त्यसको बेग्लै छ, त्यो हाम्रो ठेकेदारले उठाउँदैन, हाम्रो नगरपालिकाले नै उठाउँछ। त्यो पानीमा बाफ बनाएर के गर्छ, त्यसलाई कीटाणु मारेर अनि मात्र त्यो अन्त्य जान्छ।
वीरगञ्ज महानगरपालिका सरसफाई व्यवस्थापन महाशाखा प्रमुख सर्फुद्दिन मियालाई धन्यवाद।
तपाईँ पनि आफ्ना समुदायमा भएका यस्तै हरित अभ्यास सुनाउन र कार्यक्रमबारे सल्लाह सुझाव प्रतिक्रिया दिन चाहनुहुन्छ भने हामीलाई फोन गरेर भन्नुहोस् है। तपाईँको समुदायका अभ्यास अनि कार्यक्रमबारे सल्लाह सुझाव र प्रतिक्रिया हामी कार्यक्रममा समावेश गर्नेछौँ। हामीलाई फोन गर्नका लागि नेपाल टेलिकम प्रयोगकर्ताले 1660 01 34567 मा फोन गरेर रेकर्ड गराउनुहोला। फोन गर्दा पैसा लाग्दैन।
जाँदा जाँदै एउटा जानकारी, के तपाईलाई थाहा छ पारिस्थितिकीय प्रणाली जोगाउन बाघलाई जोगाउनुपर्छ। बाघलाई डरलाग्दो र हिंसक जंगली जनावरको रूपमा चिनिने गरे पनि बाघले हाम्रो जैविक प्रणालीलाई सन्तुलनमा राख्न महत्त्वपूर्ण योगदान पुर्याउँछ।
खाद्य श्रृङ्खलामा बाघ मुख्य शिकारी जनावर भएका कारणले अरू जनावरलाई नियन्त्रणमा राखी वातावरण सन्तुलनमा यसको उल्लेखनीय योगदान हुन्छ। वनस्पति तथा पशुपक्षी विज्ञहरू बाघलाई वातावरणीय सन्तुलन कायम राख्न मात्रै होइन, अन्य पशुपक्षीहरूलाई सहारा प्रदान गर्न सक्ने प्राणीको रूपमा पनि चिन्छन्। पारिस्थितिकीय प्रणाली जोगाउन बाघ जोगाउनुपर्छ। बाघ जोगाउन जंगलहरू पनि संरक्षित गरिनुपर्छ। नेपालमा पनि बाघको संख्या बढाउन बाघ संरक्षण अभियान चलाइएको छ। नेपालमा बाघको संख्या सन् 2009मा 121 रहेकोमा सन् 2022मा बढेर 355 पुगेको छ। बाघको संख्या बढ्दै गर्दा नेपालमा बाघको लागि वासस्थान क्षेत्र भने घटिरहेको छ। नेपालको वन क्षेत्रमा 500को हाराहारीमा मात्रै बाघ राख्न सकिने राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागको भनाइ छ।
कार्यक्रम दिगो राम्रो तपाईँले हाम्रो वेबसाइट www.afn.org.np, antenna foundation नेपालको फेसबुक पेज, युट्युब च्यानल र साउन्ड क्लाउडबाट जुनसुकै बेला सुन्न सक्नुहुन्छ।
रेडियो कार्यक्रम दिगो राम्रोको आजको अङ्कमा हामीले संरक्षित क्षेत्र, राष्ट्रिय निकुञ्ज, त्यस आसपास बस्ने नागरिकका चासो, चिन्ता र गुनासो सुन्दै विभिन्न विषयमा छलफल गर्यौं। आशा छ यी छलफल तपाईको निम्ति पक्कै उपयोगी भयो होलान्।
रेडियो कार्यक्रम दिगो राम्रो इन्टरन्युज अर्थ जर्नलिजम नेटवर्कको सहकार्य र युरोपियन युनियनको आर्थिक सहयोगमा सञ्चालित media for inclusive green growth परियोजना अन्तर्गत एन्टेना फाउन्डेसन नेपालले उत्पादन गरेको हो।
यही छलफलसँगै आजको लागि भने रेडियो कार्यक्रम दिगो राम्रोबाट प्रविधि सहयोगी विनय अधिकारी तथा सम्पूर्ण स्थानीय सहकर्मीहरूसहित म सोभिता पनि बिदा भएँ। नमस्ते।